सबैजनालाई नमस्कार, म राजन परियार। आज म लमजुङको राइनस नगरपालिका 9 सग्रावास भन्ने ठाउँमा आइपुगेको छु। र यहाँ हामी किन आएको भन्दाखेरि चाहिँ हाम्रो 7 वर्षको भाइ हुनुहुन्छ, भर्खरै सानो हुनुहुन्छ, 7 वर्षको भाइ सन्देश घिमिरेको दुइटै मृगौलाले काम गर्न नसक्ने अवस्थामा पुगेको छ र उहाँलाई उपचारका लागि उहाँको बुबा
दीपक।
दीपक घिमिरे र आमा रञ्जना घिमिरे चाहिँ विभिन्न ठाउँमा पुगिरहनु भएको छ। देश विदेशबाट उहाँहरूलाई केही सहयोग रकमहरू पनि जुटिरहेको छ, यो जुट्ने क्रममा छ र हामीले अझै सहयोग गर्नको लागि टेवा पुगोस्। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँका आफन्तहरूलाई पनि यो सन्देश पुर्याउनु हुनेछ। तपाईँले सक्नुहुन्छ आफूले सहयोग गर्नु, सक्नु हुँदैन भने पनि सेयर गरिदिनुहोस् भन्न चाहन्छु। किनभने तपाईँ एकजनाले मात्रै सेयर गर्नुभयो भने पनि 50-60 जनाले यो भिडियो हेरिदिन्छन् र त्यो 50-60 जनामा एक दुईजनाले त पक्कै पनि सेयर गरिदिन्छन्। त्यसैले सबैभन्दा पहिला म तपाईँहरूलाई यो भिडियो सेयर गरिदिनुहोस् भनेर अनुरोध गर्छु र सब्सक्राइब पनि गरिदिनु भयो भने अझ धेरै मान्छेले यो भिडियो हेर्न सक्छन्। र आज चाहिँ म खास हामी यहाँ किन आएका छौँ भने आज हामी यहाँ चाहिँ हाम्रो भोटेउडारबाट भुवन गुरुङ र म चाहिँ यहाँ आइपुगेका छौँ। र यहाँ चाहिँ किन आएका भन्दाखेरि कतारबाट चाहिँ मेरो दाइ शम्भु परियारले चाहिँ आफ्नो कोठामा बस्ने आफ्नो केही साथीहरूसँग चाहिँ केही रकम त्यहाँको 5-10 रुपियाँ रियल जम्मा गरेर 8,000 रुपियाँ पठाउनु भएको थियो र त्यो पैसा चाहिँ माघे सङ्क्रान्तिको दिनमा चाहिँ त्यो भाइले लगेर त्यहाँ देऊ र त्यो सन्देश सबैको सामु फिजाउनुपर्छ अनि सबैले सहयोग गर्नुहुन्छ भन्नुभएको थियो। त्यो भएर मैले त्यो रकम चाहिँ यहाँ हस्तान्तरण गर्नको लागि आएको छु। र साथमा हामीले भक्ति आदर्श क्याम्पस भोटेउडारबाट पनि 2170 रुपियाँ जम्मा गरेका थियौँ। त्यहाँका विद्यार्थी र टिचरले दिनुभएको थियो। त्यो रकमसहित हामीले 8,000 र यो 2170 गरेर हामीले 10,170 रुपियाँ रकम चाहिँ ल्याएका छौँ। र यो चाहिँ हामी भाइलाई हस्तान्तरण गर्छौँ, भाइको बुवालाई। हुन्छ, हेर्नुहोस्। र म के भन्न चाहन्छु भने तपाईँहरूलाई साँच्चै यस्तो समस्या जो कोहीलाई पनि पर्न सक्छ, जति बेला पनि पर्न सक्छ। हामीले आज यो सहयोग गरिरहेछौँ र तपाईँले गर्नुहोस्। योभन्दा अगाडि पनि हामीले भक्ति नमुना माविबाट 12,155 रुपियाँ उठाएर चाहिँ भाइलाई हस्तान्तरण गरेका थियौँ। हामीले धेरै सहयोग गर्न नसके पनि 150 सबैले गरौँ र सबैले यो सन्देश फैलाउनु। तपाईँका आफन्तहरू विदेशमा हुनुहुन्छ होला, विशेष गरी अमेरिकातिर हुनुहुन्छ होला, ठुल्ठुलो देशहरूमा हुनुहुन्छ भने त्यहाँबाट थोरै थोरै सहयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ। आज हामी भाइकै घरमा आइपुगेका छौँ। यो छ अवस्था। बाबु तिम्रो नाम के हो? सन्चै छौ? अनि दाइ यो कति भयो खास बाबुले यस्तो भएको चाहिँ?
बाबुलाई यस्तो भएको अहिले त्यही 9 महिना स्टार्टिङ भयो, 9 महिना स्टार्ट भयो। अब देखिरहनु भएको छ, यही नै हो,
डायलिसिस गरिरहनु भयो अहिलेसम्म कतिपल्ट गराउनु भयो?
डायलिसिस भइरहेको छ अहिलेसम्म। नर्मली अब सुरुमा त हप्ताको 3-4 फेरा गरियो, हप्ताको 3-4 फेरा गर्दाखेरि त्यसपछि फेरि हप्तामा एकचोटिमा आयो, एकचोटिमा आएपछि अनि महिनामा दुईचोटि भयो, महिनामा दुईचोटि भएपछि अहिले चाहिँ महिनाको एकचोटि गर्नुपर्छ।
महिनाको एकचोटि। तपाईँको बाबुको किडनी यो चेन्ज गर्नको लागि चाहिँ कति जति खर्च लाग्ने भनेको छ डाक्टरले?
नर्मल पनि अब हामी आफूले नै अब किडनी दियो भने चाहिँ अब त्यही 32-35 लाख रुपियाँसम्म खर्च हुन्छ होला होइन। अब हामीले किन्नु पऱ्यो भने त खोइ अब त्यो 40 लाखभन्दा माथि नै लाग्छ भन्ने खालको कुराहरू चाहिँ बुझिएछ डाक्टरहरूबाट।
हुन्छ, तपाईँले सुनिहाल्नु भयो कति खर्च लाग्छ भनेर। उहाँ योभन्दा अगाडि, तपाईँ योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
योभन्दा अगाडि म पहिला कतारमा थिएँ,
त्यसपछि आउनुभयो।
त्यसपछि बाबुको यो अवस्था भयो, यो अवस्था भएपछि अनि त्यहाँबाट घरमा पनि अब सबै आमा त्यस्तै, अब मेरो मिसेस पनि त्यस्तै होइन, कुनै ठाउँमा केही पनि गर्न सक्नुहुन्न उहाँहरू। अनि म आएर पनि अब 15-16 लाख रुपियाँ मैले खर्च गरिसकेँ बाबुलाई अहिलेसम्मको रेटमा। अब अहिले चाहिँ अन्तिम अवस्थामा आइसकेपछि अब सहयोग चाहिँ जुट्न पर्दो रहेछ है भन्ने खालले चाहिँ अब सम्पूर्ण यहाँ मिडियाका भाइहरूलाई अनि आफ्नो इष्टमित्र सबैलाई चाहिँ अब हारगुहार गरेको।
पक्कै पनि भनिसक्नुभयो कति धेरै खर्च भइसक्नु भयो, उहाँले धेरै लगानी पनि गरिसक्नु भएको छ। अब आफ्नो बाबुको लागि बचाउनका लागि तपाईँले पनि आफ्नो क्षेत्रबाट सहयोग गरिदिनुहोस्। यो सहयोग भनेको हामीले हाम्रै लागि गरेको हो, भोलि हामीलाई पनि यस्तो अवस्था आउनसक्छ, त्यसैले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले आफूले जति गर्छौँ त्यति गरौँ। देखिहाल्नु भएको छ, नानी आऊ त यहाँ। बाबुभन्दा माथि दिदी हुनुहुन्छ र दाइ पनि हुनुहुन्छ दुईवटा। उहाँहरूले अब यो बाबुको लागि मात्रै भनेर सबै कुरा खर्च गर्दा गर्दै अर्को बाबु नानीमाथि अन्याय गरेको जस्तो भइसक्नु लागेको अवस्था छ। त्यसैले पनि अब हामी सबैले सहयोग गरेर भाइलाई बचाउनुपर्छ। हामी लमजुङवासीहरू कति आँटिला छौँ, कति साहसिला छौँ भन्ने कुरा पनि देखाउनुपर्छ। आज तपाईँ साउदी, कतार, अमेरिका, अस्ट्रेलियामा बस्नु भएको छ, तपाईँ त्यहाँ बसेर तपाईँले कमाएका केही रकमहरू थोरै मात्रै सहयोग गरिदिनु भयो भने पनि भाइको चाहिँ सहयोगमा टेवा पुग्थ्यो भन्ने सोचेका छौँ। त्यसैले म तपाईँहरूलाई हात जोडेर भन्छु, तपाईँहरूलाई यो भिडियो सेयर गरिदिनुहोस्, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, मन फराकिलो बनाएर सहयोग गरिदिनुहोस्। भाइलाई बचाउनुपर्छ। यो अभियानमा हामी सबैजना लागौँ, सबैको दायित्व हो। हाम्रो भाइलाई, हाम्रो जिल्लाको भाइलाई, हाम्रो देशको भाइलाई हामीले नबचाए कसले बचाउने, हामीले नगरे कसले गर्ने भन्ने सोचले हामी सबैजना अगाडि बढौँ भन्न चाहन्छु। हस्, धन्यवाद।